एट the moment म काल्पादेखि अगाडि त्यो तपाईँको सुसाइड पोइन्ट भ्यू पोइन्टमा पनि आइपुगेँ है। त्यहाँबाट म कन्फ्युज भएँ क्या त, यताबाट जाँदा पनि पुग्छ कि पुग्दैन I don't know है। तर यताबाट जाँदाखेरि चाहिँ मोस्ट प्रोबब्ली एउटा रङ्गी र पान्जी भन्ने जग्गा चाहिँ पुग्छ होला है। तर I don't think so क्या त, त्यो तलको मेरो जुन चाहिँ काजा जाने सर्किटको जुन चाहिँ मेन रोड चाहिँ पक्रिनु पाउँछ होला मैले क्या त। त ठिकै छ, म उयो पर अलिकति झुर्पा परेको गाउँ देखेको छु क्या, त्यहाँ गाउँसम्म चाहिँ म जाने हो है। त्यहाँदेखि चाहिँ तपाईँको त्यहाँनिर सोध्ने, त्यहाँबाट सोधेर चाहिँ अब यदि यताबाट बाटो छैन भने चाहिँ म फर्केर फेरि यताबाट काल्पा र फेरि रेकङपियो हुँदै हुँदै फेरि तल त उयसमा झर्छु, पौरीमा झर्छु। त्यहाँबाट उता मेरो उताको फर्स्ट जग्गालाई चाहिँ भन्छ के भन्छ हौ, सिप्लुङ हो कि होइन, स्पिलोपट्टि जानुपर्छ म है। स्पिलो, त्यहाँदेखि खाप, त्यहाँदेखि नाको है, त्यहाँदेखि सुम्दो है, त्यहाँदेखि त्यसको बाद माथि म घिउ जान्छु। त्यहाँदेखि चाहिँ तल गएर फेरि टाबुमा आएर चाहिँ मेरो आज हल्ट हुन्छ। इन बिट्विन पु पनि पर्छ होला है।
पखाला चल्यो भने चाहिँ ब्रेकफास्ट यस्तो हुन्छ क्या त।
सो अब काल्पाको काम भइसक्यो, अब म निस्केको यहाँ काल्पाबाट है। अनि यहाँनिर अलिकति मैले ब्रेकफास्ट गरेँ है। अब के गर्नु अब है, अलिकति डिसेन्ट्री भएको जस्तो भइरहेको छ मलाई हो। अन्त एकदमै प्लेन खाना खानु पऱ्यो। तर मलाई क्या त यहाँ हिजो अस्तिदेखि नै म जबदेखि यो हिमाचल सिमला पसेकोदेखि नै मैले याद गरेको कि तपाईँको ब्रेकफास्टहरू चाहिँ क्या त ओभरै ओभर प्राइज भएको जस्तो लाग्यो। 4 स्लाइसेस अफ ब्रेड, दुईवटा बोइल्ड अन्डा र एउटा तपाईँको ब्ल्याक टी होइन। ब्ल्याक टीको दाम त त्यतिको दाम चाहिँ तपाईँको 180 रुपिस अरे क्या त। हिजो पनि दिउँसो पनि त्यस्तै भयो। मैले त्यो जहाँनिर तपाईँको रक्सममा यसो एक प्लेट तपाईँको मैले उयो खाएको थिएँ, के अरे तपाईँको स्यान्डविच खाएको थिएँ, त्यो मलाई तपाईँको 200 रुपियाँ लियो क्या त। अब म टक्कै यो पुवारी भन्ने जग्गा आइपुगेँ है। अब यहाँबाट चाहिँ म चाहिँ टक्कै लेफ्ट ह्यान्ड साइड लागेर चाहिँ स्पिलो भन्ने जग्गा जानुपर्छ। स्पिलो झन्डै झन्डै तपाईँको यहाँबाट अलमोस्ट 45 किलोमिटर्स जस्तो छ है। अनि यहाँबाट चाहिँ म मेरो लेफ्ट लिन्छु है। के भयो यहाँ त झमेला भयो कि हो, एकछिन ल म चाहिँ त्यही चाहिँ हो। यहाँनिर भएछ एक्सिडेन्ट है। अनि सबजना कराउँदैछ हो भाइ। अब फेरि यहाँनिर त्यही हो है, अब बाइक फेरि स्पिड कुद्छ है, बोलेकोहरू सुन्दैन हो। अनि तपाईँलाई सिधा भनिदिइरहेको छु, 45 to 47 म स्पिलो पुग्छु है। स्पिलोको बादमा चाहिँ तपाईँको खाप भन्ने जग्गा छ है, जहाँनिर चाहिँ तपाईँको खाप चाहिँ एउटा इम्पोर्टेन्ट जग्गा हो क्या त, जहाँ चाहिँ तपाईँको रिभर सतलेज र स्पिति रिभर क्या त जोइन हुन्छ क्या त, कन्फ्लुएन्स छ त्यहाँनिर। म तपाईँलाई देखाउँछु, अहिले त डल्लै छ। सो अब यहाँबाट चाहिँ बेसी बात नगर्ने, किनकि गाडी एकदमै स्पिड कुद्छ हो। जग्गा जग्गामा म सिनेमेटिक्सहरू लिँदै जान्छु है। यो फेरि हेरिहाल्नु हो, चट्टानको बिचोबिच जाँदैछ। अनि मलाई एउटा नयाँ माउन्टेन रेन्जले फेरि अगाडिपट्टिबाट अब फलो गर्नु त गरेको छैन, I'm chasing that particular अब माउन्टेन रेन्ज छ, तर it's a completely different अब यो माउन्टेन रेन्ज क्या त। ऊ माथि अलिअलि देख्दैछ, यतापट्टि पुरा छ क्या त। सो यहाँ पनि अब त्यही हो, त्यो यस्तो खाले बाटो त अब पुरै रहेछ यहाँनिर हुन्छ नि, अब हेर्नु न। तर अब हामीलाई पुरै हो किनकि बेसी देख्यो है। तर अब नयाँ मान्छेहरूलाई त अब यो बाटोहरू त दामी लाग्छ नि हौ। आमामा, यहाँ पनि भित्ता, यो भित्ता हेर्नुहोस् त लु, त्यो मुनि अब रिभर छ, मोस्ट प्रोबब्ली रिभर सतलेज होला क्या त। आमामा दामी।
हेर्नुहोस् न, आम्मा, यो त उहिले मान्छेहरू के त बाँदर हुँदा बनाएको जस्तो छ त है। ढुङ्गाहरू काटेर बनाउँथ्यो नि त्यति बेला घरले क्या त। आमा हेर्नुहोस् न, जस्ट सी the landscape. आमामामा, दामी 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 यस्तो चिजहरू क्या त। अब मैले यो किन जाँदाखेरि नै क्या त डिटेल भिडियो बनाएको भने नि, if I have to return क्या त, यदि त्यो कुन्जुमलाहरू खुलेको छैन भने चाहिँ म यही बाटो रिटर्न हुनुपर्छ नि त हो। यो बाटो रिटर्न हुँदाखेरि चाहिँ म चाहिँ केही खिच्दिनँ क्या त, डाइरेक्ट म सिमला पुग्नु हो। अलिअलि रिटर्नमा चाहिँ अब तपाईँहरूलाई खालि म अब आइडिया खालि दिन्छु कि मेरो, किनकि जुन दिन म फेरि रिटर्न गर्छु होइन, त्यो दिनको तपाईँहरूलाई म आइडिया त दिनु पऱ्यो कि म कहाँ र के गर्दैछु भनेर। सो हार्डली अब 5 र 10 मिनट जस्तोको फुटेजको लागि एक दुईवटा जग्गा चाहिँ म खिच्दै खिच्दै आउँछु क्या त। यो जग्गा चाहिँ रिब्बा भन्दो रहेछ कि। अन्त मैले अघि एक दुईवटा माइल स्टोनमा क्या त स्पिकिला भन्ने एउटा जग्गा देखेँ नि त हो। अन्तखेरि त्यो जग्गाको चाहिँ तपाईँको फेरि किलोमिटर पनि पुरा थियो क्या त, झन्डै तपाईँको 102 किलोमिटरहरू देखाइरहेको थियो कि। ला मेरो अपडेट पो भुल भएछ जस्तो लाग्यो मलाई क्या त। म त स्पिलो भनेर हिँड्दैछु नि त होइन, अन्तखेरि ला स्पिलो त होइन होला, स्पिकिला पो होला कि जस्तो लाग्यो कि, भरे होइन रहेछ। स्पिलो चाहिँ तपाईँको यहाँबाट ओन्ली 16 किलोमिटर्स रहेछ है। अनि तपाईँको स्पिकिला चाहिँ छ रहेछ झन्डै झन्डै तपाईँको अहिले चाहिँ 95 किलोमिटर्स जस्तो हो। यो रेन्जले मलाई फलो गर्यो भनेको मैले। यताउता जानै पर्दैन क्या त यो जग्गातिर क्या त, बाटो नै काफी हुन्छ क्या त, बाटो नै अब यति दामी हुन्छ खिच्नुको लागि कि अब भने त अब अरू यता उता बेसी नघुम्दा पनि हुन्छ। हामी स्पेसली मोटर ब्लगरहरूलाई चाहिँ क्या त बाटोमा यति साह्रो ब्युटी छ कि यहाँनिर, अब what else you need है। अब घरदेखि सो फार अवे है, माथि आउनु सबै देख्दैछ क्या त, everything is there. Only thing is that कि अब एकदम स्पेसिफिक अब हिउँमा गाडी कुदाएको चाहिँ अब एकदम काँचातिर खालि हुन्छ होला क्या, हेर्दै जानुपर्छ अब त्यो पनि। यतातिर गाडी एक्सिडेन्ट भयो भने चाहिँ यस्तो हुने रहेछ है। सो यही नै रहेछ स्पिलो है, सानो एउटा जग्गा पो रहेछ त। म त निकै ठुलो पो होला भनेर सोचिरहेको थिएँ कि। अब चाहिँ मलाई एउटा कुरा फिल हुँदैछ क्या त, म प्रपर कोल्ड डेजर्टमा एन्टर हुँदैछु क्या त, किनकि मेरो ओठहरू ड्राई हुन थाल्यो हो। अनि अब अलिकति अगाडि जान्छु कि अलिकति लिप बामहरू लगाउँछु क्या त। ल्यान्डस्केप हेर्नुहोस् न, सर्ट अफ मुस्ट्याङहरू जस्तो है। आमामामा, यो त पक्का मलाई मुस्ट्याङ जस्तो लाग्यो नि हौ। यो पर्टिकुलर जग्गामा मैले भर्खर एउटा माइल स्टोन क्रस गरेँ है। यो माइल स्टोनबाट चाहिँ तपाईँको उता पु चाहिँ नि खालि 20 किलोमिटर्स खालि देखाउँदैछ क्या त। भनेपछि मेरो हिसाबमा उनी पु अगाडि आउँछ होला है। त्यहाँदेखि तपाईँको खाप जुन चाहिँ मैले अघिदेखि कुरा गर्दैछु है, त्यो चाहिँ पछाडि आउँछ होला क्या त। सो मोस्ट प्रोबेबली मलाई मेरो एकजना उयो छ सानो दाजु है, सानो दाजुले पुको ल्यान्डस्केपहरूको कुरा गरिरहनु हुन्थ्यो है। अब मोस्ट प्रोबेबली यहीहरू नै होला अब क्या त। सुरु हुँदैछ पुको क्या त, हेर्नुहोस् त लु। आमामामा, साह्रै दामी हुँदो रहेछ नि त अन्त।
त्यो कतिवटा जग्गातिर चाहिँ तपाईँतिर मैले त्यो प्लान्टहरू जस्तो है, रुखहरू जस्तो पनि देख्दैछु क्या। यो प्लान्टहरू चाहिँ कस्तो उयो छ होला है, अब हार्ड होला है। आम्मामा हेर्नुहोस् त, कस्तो न पानी छ न के छ, यस्तो ड्राई उयसमा मजाले हरियो भइरहेको छ क्या त। आम्मामा हेर्नु न हौ, म त साँच्ची नै क्या त रियली के भन्नु अब, I have no words क्या त। आम्मामा हेर्नु न, हुनु त अब it's nothing क्या त, अब ढुङ्गाकै बिच बिचमा अब बाटो हो, तर कस्तो मजाको देखेको है। भन्छ नि त्यसै त यो जग्गामा टुरिस्टहरूको घुइँचो लाग्छ भनेर यताउता केही गर्नु पर्दैन भने त अघि पनि मैले भने कि बाटोमै तपाईँको नि सबै रमिता भइहाल्छ क्या त, बाटोमै तपाईँको साइट सिन भइहाल्छ हो क्या त। इनफ्याक्ट भनौँ नै भने त यो जग्गामा तपाईँले त्यति खासै तपाईँले टुरिस्ट स्पटहरू त छैन पनि यहाँनिर क्या त। खालि अब यो ल्यान्डस्केप हो, ब्युटी होइन, जग्गा जग्गा एक दुईवटा जग्गामा तपाईँको मोनास्ट्रीहरू छ होइन, अरू त मैले केही पनि देखेको छुइनँ क्या त। यो बाटै खालि हो क्या त यहाँनिर। ब्युटिफुल क्या त, ब्युटिफुल। माउन्ट कैलाश जस्तो लागेन? भित्ता हेरिहाल्नु। आमामामा अहिले पुलाई क्रस गर्दाखेरि क्या त बुझ्दै बुझ्दैन कि यहाँबाट त मोटामोटी देख्दो रहेछ। यही नै हो पू है, complete sort of cold desert है। म चाहिँ अहिले पू चाहिँ आइपुगेँ है। अनि यो माउन्टेन रेन्ज चाहिँ स्पेसली मैले सञ्जय दाजुको लागि खिचिदिएको है, चिन्नु भयो होला है। अनि अब यो त तपाईँको पुको त बाटो बिचभरि उयो रहेछ है, आर्मीको क्याम्पै क्याम्प रहेछ। सो मैले मेरो गोप्रो चाहिँ सुरु गरेको छुइनँ है। सो यहीँबाट नै तपाईँको मिलाएर बुझ्नु है। यो त देखिरहनु भएको छ होला तपाईँले रात दिन। यहाँ डब्लिङ भन्ने जग्गा रहेछ है। डब्लिङमा पनि एउटा तपाईँको चेकपोस्ट रहेछ। खालि तपाईँको नाम र नम्बर, गाडीको नम्बरहरू कहाँबाट आएको त्यो खालि तपाईँको एन्ट्री हुँदो रहेछ है। अब मेरो यहाँबाट तपाईँको एक्ज्याक्टली 7 किलोमिटर छ तपाईँको खाप ब्रिज पुग्नु है। आमामामामामामामामा। What else you need? यो हो खाप ब्रिज। हेरौँ त होला, यही होला, किनकि उताबाट स्पिति आउँदैछ हो, उताबाट चाहिँ तपाईँको स्पिति रिभर आउँदैछ हो नि, हो यही हो, यही हो। स्पिति रिभर चाहिँ तपाईँको अलिकति सफा छ हो, सतलेज चाहिँ अलिक मैला छ नि त हो। अनि this one is a Khap bridge है, हो यही हो, यही हो, यही हो। यहाँ चाहिँ तपाईँको कन्फ्लुएन्स छ क्या त, सतलेज एन्ड उयसको स्पिति रिभरको क्या त। सो एभ्रीबडी, यही नै हो तपाईँको खाप ब्रिज है। यतातिरबाट तपाईँको सतलुज रिभर आउँछ है, अलिक तपाईँको उयो छ, मैला मैला छ है। अनि यो कुनातिरबाट चाहिँ तपाईँको स्पिति रिभर आउँछ क्या त, त्यो चाहिँ सफा छ, तर यो पोइन्टबाट त्यति साह्रो क्लियर देख्दैन रहेछ। म अलिकति अगाडि गएर तपाईँको त्यो स्पिति रिभर पनि खिच्छु है। सो ब्रिज चाहिँ तपाईँको यही हो है। अनि अर्को इम्पोर्टेन्ट कुरा चाहिँ अब यहाँबाट चाहिँ म क्या त सम्दु भन्ने जग्गालाई चाहिँ म टार्गेट गर्छु है। सम्दु चाहिँ मैले यहाँ अगाडि देखेको थिएँ कि it is almost 48 kilometers है फ्रम here है। एन्ड सम्दुबाट फेरि म ग्यु पनि जान्छु, ग्यु मोनास्ट्री पनि जान्छु है। सो अब यहाँनिर टाइम वेस्ट नगर्ने बेसी है, अलिकति अगाडि गएर त्यो जुन चाहिँ रिभरको जुन चाहिँ कन्फ्लुएन्स छ है त्यो देख्छ होला है, त्यो म लिएर चाहिँ यहाँबाट अगाडि बढ्ने है। सो एक्ज्याक्टली यही नै हो कन्फ्लुएन्स चाहिँ क्या त, यता र उताको रिभरको क्या त। I'm sure you can figure it out क्या त। क्यामेरा अन गरिहाल्ने दरकार थिएन कि, तर हेर्नुहोस् न यो ल्यान्डस्केप देखेर चाहिँ मैले क्या त आफ्नो हातलाई के त क्यामेराको रेकर्ड बटनमा लानु रोक्नु सकेन क्या त।
आमामामामा हेर्नुहोस् न हौ भगवान्, I'm mesmerized क्या त बाई the beauty क्या त। केही छैन खासै भनौँ भने चाहिँ क्या त, ढुङ्गै ढुङ्गा खालि छ क्या। तर don't know क्या त अब, it's so beautiful, so beautiful क्या त अब। आम्मा अब यो रिजनको चाहिँ अब यही नै होला ब्युटी हो। अब माथि काजातिरको फेरि अर्कै होला है, हेर्नुपर्छ काजामा गएर। काजा त एउटा जस्ट अब एउटा हल्टिङ प्लेस खालि हो, त्यति साह्रो खासै केही पनि देखिँदैन काजा भन्ने जग्गामा चाहिँ। तर त्यहाँबाट चाहिँ हामी यताउता घुम्नु जानुपर्छ क्या त। त्यो चाहिँ म अहिले तपाईँहरूलाई डिस्क्लोज गरिहाल्दिनँ किनकि अब मजा आउँदैन क्या त। So the day I'll be in Kaza है, त्यहाँदेखि म काजाको त्यो वरिपरिको जग्गाहरू म जब मेरो राइड स्टार्ट गर्छु है, त्यति बेला नै तपाईँहरूलाई बताउँदा मजा आउँछ क्या त। सो एनिवेज गाइज, यो तपाईँहरूले ब्युटीलाई इन्जोय गर्नुहोस् है, घरिघरि देखिरहनु पाउँदैन है। एन्ड don't know भाइ, maybe I am the first person maybe नेपालीमा ब्लग गर्ने र नेपाली बोल्ने र फ्रम दार्जिलिङ क्या त यो जग्गामा आएको क्या त। हो my god, look at the beauty man. Camera off गर्नु कि नगर्नु? मेरो भिडियो चाहिँ 60 मिनटहरूको हुन्छ होला है, एक एकवटा एपिसोड क्या त 60 मिनट 70 मिनटहरूको हुन्छ होला है। भगवान्, दामी दामी दामी। मलाई के भन्नु अब, त्यो जुन चाहिँ त्यो सिलगढी टु सिमलाको जुन चाहिँ त्यो कष्टदायी अब राइड थियो नि, अब कस्तो साह्रो पर्छ तेर्सोमा कुदाउनु है, मोनोटोनस हुन्छ है। अब त्यसको क्या त अब अहिले चाहिँ I'm getting a very very fruitful result क्या त। अब के अब यस्तो पनि हुँदो रहेछ भनेर क्या त। आमामामामा भगवान्, के दामी हो, के दामी हो भगवान् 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 भगवान्। अच्छा ठिकै छ। कहाँ हो यहाँ त सुम्दो त निकै पो रहेछ त तेरो बाजे। एकछिन यहाँ रोकेर चाहिँ म अब जस्ट टेक वान पिक्चर है, त्यहाँदेखि चाहिँ म सुम्दोपट्टि लागेको लागेको गर्छु ल। यो तपाईँले जुन चाहिँ देख्दैछ नि, यो चाहिँ लास्ट स्ट्रेच हो क्या त। यहाँबाट चाहिँ म सिधै जानुपर्छ है। यो यस्तो घुम्तीहरू छ नि क्या त, गोलाइ गोलाइ, यहाँबाट खालि देख्छ क्या त। सो म यहाँ देख्नुहुँदैछ गाडी जाँदैछ है, त्यहाँबाट म उकालो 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 आएको है। ऊ तल सानो टुक्रा पनि देख्दैछ बाटो है। अब यसरी उकालो आएको, अनि यस्तो खाले यो जिगज्याग टाइपको बाटो चाहिँ यहाँनिर सकिन्छ। यहाँबाट चाहिँ म स्ट्रेट सिधा लाग्ने हो। त्यो तपाईँको अघि मैले सुम्दो क्या त 59 किलोमिटर्स देखाउँदैछ भने नि, त्यसको बिचमा चाहिँ एउटा क्या त नाको भन्ने जग्गा आउँछ क्या त। तर अब नाको चाहिँ अब रोड साइडमा चाहिँ नाको छ है, नाकोमा एउटै खालि चिज छ क्या त। नाकोदेखि अलिकति हिँडेर जानुपर्छ क्या त, त्यो जहाँनिर मेन उसको टाउन जस्तो छ अब त्योदेखि चाहिँ हिँडेर जानुपर्छ। एउटा सानो एउटा उयो छ, नाको लेक भन्छ। अन्त म चाहिँ त्यहाँ जाँदिनँ। सो म नाको लेक, नाकोमा चाहिँ म स्टे नै गर्दिनँ क्या त, सिधा सिधै जान्छु म क्या त। नाकोदेखि अगाडि 3-4 किलोमिटर अगाडि तपाईँको मलिङ भन्ने जग्गा छ है, त्यहाँदेखि त म तपाईँको सुम्दो पुगिहाल्छु है। सो अगाडि अब नाकोको छेउछेउतिर गएर म क्यामेरा अन गर्छु है, किनकि नाकोमा नरोके पनि नाको भिलेज चाहिँ कस्तो छ त्यो चाहिँ चिनाइराखिदिउँला नि होइन, फुटेजमा आइरहेको राम्रो हुन्छ। यहाँबाट चाहिँ तपाईँको नाको भिलेज जाँदो रहेछ है हो। भनेपछि मैले चाहिँ बाटो छोडेर चाहिँ यतातिर जानुपर्ने रहेछ हो। अनि भनेपछि नाको लेकहरू पनि त्यता चाहिँ यहीँ रहेछ नि त हो। यो बोर्ड आयो, बोर्डमा लेखेको छ नाको भ्यू लेक भनेर है। भनेपछि नाको भिलेज यता रहेछ, नाको नजाने है, हामी 2 किलोमिटर यहाँभित्र जानुपर्ने रहेछ। हामी चाहिँ यतातिर अब सुम्दोहरू जाने है। अनि यो जग्गालाई चाहिँ तपाईँको उयो भन्दो रहेछ, मलिङ भिलेज क्या त, अघि मैले भन्दै थिएँ नि। यो रेन्ज चाहिँ तपाईँको नाकोको छेउछेउबाट देख्ने हो है।
एकदमै क्लियर, क्रिस्टल क्लियर देख्दैछ है। मलाई चाहिँ नि यो जग्गा यति यति पार्टमा आइपुग्दैछ क्या त, एकदमै उयो जस्तो लाग्यो, के भन्नु त, मुस्ट्याङमै पुगेको जस्तो लाग्यो क्या त। भाइ तपाईँ यहाँबाट जुन चाहिँ यो रेन्ज देख्दैछ नि, यसलाई नै तपाईँको मलिङ रेन्ज पनि भन्दो रहेछ हो। अनि एकदमै उयो रहेछ, भास्ट रहेछ। सो यहाँबाट चाहिँ तपाईँको एकदम 100% अफ रोडिङ सुरु भयो हो। अब हेरौँ यो कति टाढोसम्म छ, निकै अप्ठ्यारो बाटो छ यो है। यो पोर्सनले चाहिँ अलिअलि मुस्ट्याङको फिल ल्याउँदैछ है मलाई। तर फेरि यहाँदेखि त फेरि यसलाई के भन्नु, अब अफ रोड पनि भन्नु मिल्दैन साह्रै है, तर उयो पनि होइन, अब साह्रो खतरनाक अफ रोड पनि होइन, तर अब यो अब टार्म्याक रोड पनि होइन क्या त। सो निकै टाइम वेस्ट भयो त्यो जेसिबीले गर्दा है। सो अलिकति अब कन्सन्ट्रेट गरेर अलिक तान्नु है गाडीलाई। अब म कहाँबाट जानु, तल्लो बाटै त होला नि होइन, मलाई त्यस्तै लाग्यो तल्लो बाटो नै होला। दुईवटा बाटो रहेछ, माथि पनि त्यस्तै अप्ठ्यारो, मुनि पनि त्यस्तै अप्ठ्यारो। फास्टर will see disaster अरे आम्मामा। सो म पर देख्नु हुँदैछ गाडीहरू आउँदैछ है, त्यहाँबाट घुम्दै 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 ओह्रालो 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 यस्तो भएर निस्किनुपर्छ उतै। आमामा बहुत टाढो छ क्या त। ऊ तल हेर्नुहोस् न खोलाको छेउमा गुम्बा, कालो खाले माटो रहेछ यहाँ चाहिँ फेरि। कहिले भरिसक्नु होला है। अझै यो पछाडिको पनि उयो कारको पछाडिको त्यो ट्रक पनि फेरि लाइनमै होला। भगवान्, धन्न हावा चाहिँ उकालो चल्दैछ कि नभएदेखि त बिजोग बनाउँथ्यो नि हौ, धुलो उडेर क्या त। अन्त यो त तपाईँको टोटल अफ रोड प्याच छ त अन्त है। बर्खामा त यसमा चल्छ त गाडी के? यो रिजनमा पानी नै पर्दैन, पानी नै परेन भन्दा ठिकै छ, नभएदेखि त यो त पानी पऱ्यो भने त हिल्लै हिलो हुन्छ त अन्त। अब यो क्यामेराले कतिको देखाउँदैछ, तर अब हेभी अग्लो हो, हेभी ओह्रालो डिप पो छ त। भोलि बिहान त मलाई त भोलि नट भोलि जहिले पनि म फर्किन्छु यो बाटो, यो बाटोहरूमा त निकै साह्रो पर्छ त। यहाँ चाहिँ फेरि कस्तो खाले सिन रहेछ भन्नु त, धुलो हो, त्यहाँदेखि त्यो धुलोको भित्रभित्र चाहिँ क्या त बोल्डर लुकेको रहेछ क्या त, त्यहाँदेखि बाइक पुरा उफार्दो रहेछ। ठिकै छ, त्यसो गर्छ। उयो तलबाट तपाईँको मैले उयो माथिबाट देखेको, उयो तलबाट मेटल रोड सुरु भएको छ क्या, त्यहाँदेखि निकै तान्नुपर्छ। यो जेसिबीहरूले त्यो माटो लोड गर्नुमा धेरै टाइम खाइदियो नि हौ। सो यो चाहिँ फेरि के टाइपको ल्यान्डस्केप हेर्नुहोस् न, माटै माटो माटै माटो, अलिकति बिचमा तार आउँदैछ, त्यसलाई चाहिँ एडजस्ट गर्नु है। अलिकति घाम पनि फेरि उता परेर चाहिँ अलिक रड्डी रड्डी देखेँ क्या त, तर यो अब नेकेड आइसले त म अर्कै देख्दैछु क्या त। अब चाहिँ यहाँनिर जोइन हुने रहेछ बाटो होइन, जोइन भएर लेखेको त छ होला नि है कहाँदेखि कहाँ जान्छ भनेर। फेरि टाउको दुख्ने छ भने त प्रब्लम भयो त अन्त। ए यहाँनिर त फेरि केही छैन त अन्त। अच्छा, wish you a pleasant happy journey अरे हो। अनि पुनाको मलिङ यतैबाट जाने रहेछ, नो रुट हो। भनेपछि यो चाहिँ होटल येल्लो। अरे बाफ्रे, यो त के छैन त, कन्टिनेन्टल चाइनिजहरू खानेकुराहरू पनि लेखेको छ त हौ। अनि उयो त छैन त अन्त। ए उयो पाइने ऊ। अरे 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 ऊ सोम्दु यहाँबाट 14 किलोमिटर, ठिक छ। कमन। सो बाटो दामी पाएँ नि अब, शान्ति भयो नि अब। अब अघिको टाइम लस भएकोलाई रिकभर गरौँ ल। ए फेरि फेरि सानो पो छ जस्तो त। हेलो हेलो हेलो, अरे हे एक्ज्याक्टली म अहिले सोम्दुमा छु है। अनि त्यो ब्रिज जुन चाहिँ छ त्यो ब्रिजदेखि उता तपाईँको किन्नौर पऱ्यो है।
अनि यता चाहिँ तपाईँको लाहौल स्पिति है, तर म अफिसियली चाहिँ अहिले स्पिति भ्यालीमा छु है। अब यहाँबाट अगाडि बढ्छु म, then घिउको बाटो हेर्छु है, त्यहाँदेखि घिउ मोनास्ट्रीतिर लाग्ने हो है। यो स्पिति रिजनतिर आएर चाहिँ क्या त एउटा कुराको प्रब्लम चाहिँ हुँदैन कि दिन चाहिँ धेरै लामो हुन्छ क्या, अन्त 7 बजीसम्म, 7, 7, 7:15, 7:30सम्म पनि तपाईँको अँध्यारो हुँदैन क्या त। सो घिउ मोनास्ट्री आरामसँग घुमेर त्यहाँदेखि ताबुतिर गएर ताबुमा आज दिनलाई खत्तम गर्ने है।
यही हो सुन्दोको क्याफेटेरिया है। एन्ड यहाँनिर चाहिँ फेमस सिङ्गडा एन्ड जिलेबी पाउँछ है। तर मेरो चाहिँ आज पेटको कन्डिसन ठिक नभएर चाहिँ जिलेबी चाहिँ खाँदैछु। अनि बिहानदेखि उयो के अरे तपाईँको इलेक्ट्रोल वाटर खाएको कारणले गर्दाखेरि चाहिँ क्या त यो प्लेन वाटर ल्याएको छु क्या त।
यो नै हो तपाईँको त्यो स्पितिको घिउ मोनास्ट्री है। अनि घिउ मोनास्ट्रीमा जुन चाहिँ त्यो मम्मी भएको क्या त, अब को हो कुनै अब रिम्बुर्सीहरू होला है, त्यो चाहिँ यता फोटोमा छ है। अनि अब म चाहिँ तपाईँको घिउ मोनास्ट्री चाहिँ यो माथिल्लो बाटोबाट जानुपर्छ है। त्यो फटाफट म मोनास्ट्री जाने हो है, त्यहाँदेखि फेरि ब्याक आउने है। Well preserve for 500 years अरे। सो यताबाट चाहिँ म घिउ जाने हो है। फेरि म यताबाट आएर सिधा अघिको उता त्यो सिधा गयो भने चाहिँ तपाईँको फेरि म ताबुतिर जान्छु क्या त। अर्को कुरा चाहिँ के भने चाहिँ अब क्या त अब आएको बेलामा क्या त अब यस्तो सानसानो चिजहरू छोड्नु हुँदैन क्या त। मैले अब यो सानसानो सानसानो क्या त अब मेन रोडबाट भित्र जानेहरू अब मोटामोटी रिसर्च गरेको थिएँ, कहाँ कहाँ जानु सक्छु कहाँ कहाँ जानु सक्दिनँ भनेर हो। अब त्यति नै हो। अब कतिवटा जग्गा बिर्सिनु पनि सक्छ है, तर अब त्यो बिर्से त बिर्से बिर्स्यो है, तर पनि अब कोसिस गर्दैछु कि म जति सक्दो चाहिँ अब पोइन्टहरू कभर गर्ने क्या त। निकै अग्लो रहेछ क्या तपाईँको बाटो, निकै माथि पुग्नुपर्ने रहेछ, किनकि मैले छेउछेउमा तपाईँको उयो पनि देखेँ है, स्नो पनि पुरा देखेँ है। अर्को कुरा चाहिँ तपाईँको अलिक माथि आउँदाखेरि क्या त अब अभियसली सास फेर्नु अलिक कष्ट हुन्छ क्या त, किनकि हामी बाइक गाडीमा चाहिँ क्या त छिटो त्यो एलिभेसन कभर गर्छ क्या, त्यो मुनिको लेभलदेखि माथि छिटो पुग्छ, अन्तखेरि सासहरू बढ्छ क्या त। Welcome to mummy अरे 1 किलोमिटर गियो पोस्ट चाहिँ यता रहेछ है। गियो post that is not to यो, म त पोस्ट अफिसै भन्दैछु, होइन होइन आर्मीको त। Okay, maybe this is the route है। यो चाहिँ अब टिपिकल अब देखिहाल्नु भयो, भन्नु पर्दैन अब तपाईँलाई यस्तो खाले घरहरू कहाँ देख्नु पाउँछ भनेर। लु हेर्नु त यहाँ चाहिँ कस्तो मजा मजाको बिल्डिङहरू बनाएर बसेको मान्छेहरू। ऊ माथि रहेछ ऊ भगवान्, उयो चाहिँ बाइक चाहिँ टक्कै गुम्बाको आँगनमै पुगोस् है, हिँड्नुहरू पऱ्यो भने चाहिँ नि टाउको दुखिहाल्छ क्या त। मोस्ट प्रोबेबली मम्मी हेर्ने भाग्य चाहिँ मेरो छैन होला हो, तर मम्मी चाहिँ यही गुम्बाभित्र नै छ भनेर चाहिँ त्यो चाहिँ म ग्यारेन्टी दिन्छु क्या त। अब कोही पनि छैन होला है वरिपरिमा है। खासमा योपट्टिको बाटो खोलिदिनु पर्ने थियो क्या त हामी बुद्धिस्टहरूको लागि चाहिँ, किनकि योपट्टिबाट चाहिँ उल्टा भयो क्या त, गुम्बाको फ्रन्टमा आउने उल्टा भयो क्या त। सो कोही पनि हुँदैन यहाँनिर क्या त। मलाई याद छ क्या त, प्रायःको मैले भिडियोमा हेरेको छु कि तपाईँको कोही आउँदाखेरि पनि यो गुम्बा खोल्ला हुँदैन है। सो फाइनली घिउ मोनास्ट्री त आइपुगेँ है, तर एज युजल है मैले जतिवटा पनि भिडियोमा देखेको छु है, प्रायः प्रायः यहाँनिर जो पनि भिडियोग्राफी ब्लगरहरू आउँछ नि, प्रायः प्रायः उनीहरूको भाग्यमा हुँदैन क्या त कि यो भित्र पसेर त्यो मम्मीलाई हेर्ने क्या त। अब मेरो पनि सेम भयो है, मैले पनि हेर्नु पाएन है। अर्को कुरा चाहिँ तपाईँलाई भनौँ भने चाहिँ त्यो जुन चाहिँ मम्मीको कुरा गर्दैछ नि, त्यो मम्मी चाहिँ झन्डै झन्डै क्या त 500 इयर्सभन्दा बेसी भइसक्यो अरे हो। अनि यहाँनिर चाहिँ एकदमै वेल प्रिजर्भ गरेर राखेको छ अरे क्या त। तर अब अनफर्चुनेटली भित्र पस्नु पाइएन है। अब के गर्नु है, अब गुम्बाको अलिकति वरिपरिको फुटेज लिने हो, त्यहाँदेखि म यहाँबाट ओह्रालो बिस्तारै बिस्तारै ताबुतिर लाग्ने है। गुम्बाको जुन चाहिँ फ्रन्ट पोर्सन छ त्यसको पछाडि चाहिँ तपाईँको लाइट सन छ ठिक्कै है, घाम छ है, त्यही कारणले गर्दा चाहिँ अलिक कालो कालो आउँदो रहेछ है। So let me
Take the different angle है। सो मम्मी चाहिँ यही भित्र छ, हेर्नु पाएन, तर म कहीँबाट फोटो डाउनलोड गरेर चाहिँ मेरो ब्लगमा चाहिँ हालिदिन्छु क्या त। सो अब यहाँबाट बेसी नबस्ने है, ताबुतिर लाग्ने हो। अनि पस्दा उल्टा पर पसिहालेँ, अब जाँदा चाहिँ म ठिकै सिधा राइट ह्यान्ड साइडबाट नै म घुमेर नै यहाँबाट निस्किने हो है। त्यहाँबाट मेरो बाइक छिर्छ, तर हामी बुद्धिस्ट हौँ है, आउँदाखेरि छिर्दैन जस्तो लागेर उल्टा घुम्यो है, तर चाहिँ अब सिधा घुमेर नै जाने। सो ठिक छ, यो पनि एउटा घिउ पनि एउटा खालि अब देखेको खालि हो है, ब्लगहरूतिर टिभीतिर है। आज फाइनली आउनु पाएँ भनेपछि चाहिँ I consider myself a very lucky guy, भाग्यमानी भन्छु। सो यहाँनिर सक्यो हाम्रो घिउ मोनास्ट्रीको बाटो है। अनि अब चाहिँ म यहाँबाट सिधा लाग्नु पऱ्यो ताबुतिर है। तर ताबुको अगाडि चाहिँ एउटा जग्गा आउँछ, त्यो जग्गाको नाम चाहिँ तपाईँको हुर्लिङ हो क्या त। हुर्लिङको पछाडि चाहिँ ताबु हुनसक्छ, मलाई त्यति साह्रो डिटेल्समा याद छैन, तर मलाई जहाँसम्म याद छ हुर्लिङ भन्ने जग्गा चाहिँ अब आउँछ क्या त। हुर्लिङ पनि ठुलै रहेछ त जग्गा त। ओके, अघि मेरो प्रेडिक्सन ठिकै थियो रहेछ, हुर्लिङ पहिला आउँछ त्यहाँदेखि ताबु आउँछ भनेर है। फर्स्ट वाटर क्रसिङ आएको अरे हो, अल्छी हो। तर सबैभन्दा ठुलो कुरा चाहिँ मैले भर्खर के सुने, एउटा मान्छेलाई ट्याक्कै सोधेको थिएँ ताबु कति किलोमिटर भनेर, उसले मलाई यहाँबाट अझै 19 किलोमिटर अरे क्या त। यहाँबाट मोर 19 किलोमिटर्स रहेछ है। अनि टाइम चाहिँ तपाईँको 5 बजे क्या त। डजन्ट म्याटर, यहाँ रात पर्दैन क्या, तर के भने नि अब जति टाइम बित्दै जान्छ नि अब होटलवालाहरूको नखरा अलिक बेसी हुन्छ क्या, त्यति नै हो। So welcome to Tabo guys है। ताबो आजको मेरो अन्तिम उयो हुन्छ है। यहाँबाट यत्रो जग्गा छ घुम्ने हो, यो सबै घुमिन्छ भोलि र पर्सिसम्म है, त्यहाँदेखि फेरि फर्किनुपर्छ है। सो अब यहाँनिर चाहिँ मेरो काम चाहिँ के छ भने चाहिँ ताबोमा चाहिँ यताबाट पस्ने है, त्यहाँदेखि चाहिँ होमस्टेहरू खोज्नुपर्छ है। सो होमस्टेहरू खोजिसकौँ है, त्यसको बादमा चाहिँ म मेरो आजको भिडियोलाई सटडाउन गर्छु है।
सो केसाङ होमस्टे भन्ने पाइहालेँ मैले है। रुम त ल्याभिस ठुलो छ, तर बेसिक छ है, सस्तै हो, होमस्टे हो यो। 1000 रुपिसमा तपाईँको खानु सुत्नु डल्लै पाइहाल्छ है, बिहानको ब्रेकफास्ट पनि है। फेरि मान्छेहरू ओभरै राम्रो रहेछ क्या त, they are Tibetan है, टिबेटियन्स है। अनि मजाको क्या त एकदमै, आउनु बित्तिकै welcome पनि चिया स्न्याक्सहरू बिस्किटहरू पकौडाहरूले गऱ्यो है, मजा आयो। अनि रुम पनि पायो, सेफ्टी पार्किङ पनि, पार्किङ भोलि बिहान तपाईँलाई म देखाइहालौँला है, एटलिस्ट रुमभित्रै छ। अनि अर्को कुरा भनौँ भने चाहिँ पुरा थाक्यो। So I think I should give my blog till here है। See you tomorrow. Tomorrow अब राम्रो लामै आइटनरी छ है, त्यो भोलि नै बताउँला। So stay safe and see you the next blog. Bye bye.